दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमा आज उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी यति बेला देशको राजनीतिको एउटा रस्साकसी मोडमा पुगेको छ। विभिन्न स्थानहरूमा आन्दोलन भएका छन्। फेरि शिक्षकहरू किन उर्लिएका छन् यसबारे विशेष रिपोर्ट छ। के नेकपा एमाले र नेपाली काङ्ग्रेस फुट्दैछन् त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओलीले आफ्ना विरोधीहरूलाई कसरी तह पारेका छन्, यता सुदन गुरुङ गृहमन्त्रीमाथि किन गम्भीर आरोप लाग्यो त यसबारे पनि विशेष रिपोर्ट छ। आफै धामी आफै झाँक्री भन्दै सुदन गुरुङ र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि किन आरोप लाग्दैछ त यसबारे विशेष खबर छ। सरकार स्वेच्छाचारी बन्यो, सडक आन्दोलनका लागि तयार रहन नेकपा एमाले दियो आफ्ना नेता कार्यकर्ताहरूलाई निर्देशन। नयाँ पुस्ताले अग्रजको योगदान र इतिहासको सम्मान गर्न नसक्नु लाजमार्दो भएको माधव कुमार नेपालको भनाई। 11 महिनादेखि काङ्ग्रेस सांसद अमेरिकामा, तलब भत्ता भने नियमित, आखिर के नियम हो त यस्तो, यसबारे पनि विशेष रिपोर्ट छ। शङ्कर पोखरेलको सरकारलाई प्रश्न, आफ्नी कार्यकर्तालाई आन्दोलनकारी बनाउने, तिनैसँग वार्ता गरेर नाटक गर्ने। देवगञ्ज घटनामा मानव अधिकार आयोगको छानबिन, प्रहरीसँग 7 दिनभित्र प्रतिवेदन माग। ग्यास अभाव भएमा सिडिओ कार्यालयमा खबर गर्न आग्रह। सिन्धुलीमा बसको ठक्करबाट सुनकोशीमा कार खस्यो, 4 जना बेपत्ता। सुदूरपश्चिम सरकार गठनमा नेकपाभित्र कलह, गणतन्त्र र सङ्घीयतामा बालेनको प्रतिबद्धताले ढुक्क भए मधेसवादी दलहरू। सुदूरपश्चिममा बजेट शून्यता, कर्मचारीलाई तलब खुवाउन समस्या, मुख्यमन्त्री अझै छैनन् राजीनामा दिने मुडमा। कोशीबाट ओलीलाई हिक्मत कार्कीको चुनौती। साउन 29 गते हङकङबाट देउबा फर्किने, आर्जु भने तत्काल नआउने। नेपाली राजनीतिको सुँगर पक्ष, सङ्कटमा एकै ठाउँमा उभिन्छन् दलहरू, तर किन देश विकास हुँदैन त, यसबारे पनि विशेष रिपोर्ट छ। परराष्ट्र मन्त्रालयका सहसचिव पुष्करराज भट्टराई परिपक्राउ, जनताको दैनिक समस्याप्रति राज्य संवेदनशील हुन नसकेको माधव कुमार नेपालको आरोप। उपसभामुखमाथि सुदन किराँतीको आक्रोश, त्यस्तो रुबी हामीलाई चाहिँदैन। नेकपा एमाले प्रचार विभाग प्रमुख आचार्यको आरोप, गृहमन्त्रीले धार्मिक संस्थासँग अपारदर्शी सम्झौता गरे, हिन्दू राष्ट्रको एजेन्डा नछोडेको सम्राट सेनाको भनाई। गृहमन्त्रीले आश्वासन दिएको टिप्पणी। दुर्गा प्रसाईलाई पक्राउ गरेकोमा धवल शमशेरको आपत्ति, तत्काल छाड्न गरियो माग। खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुको मूल्य बढ्यो, सांसदहरूले गरे सरकारको ध्यान आकर्षण। भदौदेखि आन्दोलन गर्ने शिक्षक महासङ्घले गर्यो निकै कडा घोषणा। र दर्शक महानुभावहरू, अस्पतालमा नर्सहरूको प्रदर्शन, काङ्ग्रेस एकताका नाममा मैले मचियो निकै ठुलो भेलै भेलाको आतङ्क लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, सरकार स्वेच्छाचारी बन्यो, सडक आन्दोलनका लागि तयार रहनुहोस् भन्दै दर्शक महानुभावहरू नेकपा एमाले पार्टी पङ्क्तिलाई निर्देशन दिएपछि हङ्गामा मचिएको छ। पार्टी जागरण अभियान सबै पालिकामा सुरु गर्न महासचिव पोखरेलले यस्तो पनि निर्देशन दिएका हुन्। नेकपा एमालेका नेता तथा महासचिव शङ्कर पोखरेलले मिसन पार्टी जागरण पार्टी निर्माणको महत्त्वपूर्ण अभियान भएकाले सबै पालिकामा सुरु गर्न निर्देशन दिएका छन्। पार्टीका प्रदेश कमिटिका पदाधिकारीहरू र मिसन पार्टी जागरणका केन्द्रीय प्रतिनिधिहरूसँगको भर्चुअल बैठकमा सम्बोधन गर्दै महासचिव पोखरेलले यस्तो निर्देशन दिएका हुन्। पार्टीको जनतासँग टुटेको सम्बन्धलाई जोड्ने उद्देश्यका साथ सुरु गरिएको यस अभियानलाई सफलता पार्न पार्टी कमिटी मात्र नभई जनसङ्गठनहरू पनि परिचालन गर्ने योजना बनाइएकाले सोही अनुसार परिचालित हुन उनले आग्रह गरेका छन्। पार्टी जागरण अभियान यतिबेला जिल्ला कमिटीहरूका बैठक गरी कार्यक्रममा बनाई अगाडि बढाइँदैछ। दर्शक महानुभावहरू, यसैबीच उनले सरकार निकै स्वेच्छाचारी भएकाले अब आन्दोलनको विकल्प नभएको समेत बताएका छन्। पछिल्लो समय सरकार सुरुदेखि पूर्वाग्रह प्रतिशोधपूर्ण ढङ्गले अगाडि बढिरहेको र यति बेला नियम कानुन लत्याएर स्वेच्छाचारी शासन व्यवस्थातिर उन्मुख भइरहेको उनको भनाइरहेको छ। उनले कुनै पनि बेला सडक आन्दोलनमा जानुपर्ने अवस्था आउन सक्ने र तयार हुन पनि माताहत कमिटीलाई निर्देशन दिएका छन्।
दर्शक महानुभावहरू, यता भने 11 महिनादेखि नेपाली काङ्ग्रेसका सांसद अमेरिकामा छन्, तर तलब भत्ता भने नियमित रूपमा पाएका छन्। नेपालको कानुन दैवले जानुन् भने झैँ यति बेला दर्शक महानुभावहरू प्रश्न उठेको छ। सुदूरपश्चिम प्रदेश सभा सदस्य प्रकाश बहादुर बोहरा देउबा 11 महिनादेखि सदनमा अनुपस्थित रहे पनि सांसदका रूपमा पनि पाउने तलब र सेवा सुविधा नियमित रूपमा पाइरहेका छन्। पूर्व मन्त्री समेत रहेका देउबा गत भदौमा व्यक्तिगत कामका लागि भन्दै अमेरिका हानिएका थिए। स्वास्थ्य समस्याका कारण उपस्थित हुन नसक्ने भन्दै उनले चैतमा सभामुखलाई पत्र पठाएका थिए, तर त्यसपछि पनि उनी नेपाल फर्किएका छैनन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबाका भतिजा रहेका उनी कैलाली 5-2बाट निर्वाचित सांसद हुन्। प्रदेशसभा सचिवालयका अनुसार प्रदेशबाट अन्यथा निर्णय नभएसम्म तलब र सुविधा रोक्न मिल्दैन। नियमावली अनुसार लगातार 10 बैठकमा सूचना बिना अनुपस्थित भए पद रिक्त हुन सक्छ, तर देउबाले 8 बैठकपछि सूचना पठाएकाले प्रक्रिया अगाडि नबढेको सभामुखले बताएका छन्। यसबीच कैलालीका मतदाता भने डुबान, सडक र खानेपानी जस्ता समस्या उठाउने आफ्नो प्रतिनिधि लामो समयदेखि विदेशमा रहेको भन्दै असन्तुष्टि जनाइरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता शङ्कर पोखरेलले सरकारलाई प्रश्न उठाउँदै आफ्नै कार्यकर्तालाई आन्दोलनकारी बनाउने, तिनैसँग वार्ता गरेर सम्झौता गर्ने अनि हिंसाको दोष चाहिँ अरूमाथि थोपार्ने भन्ने प्रश्न गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मधेस प्रदेशको सुनसरी र सिराहामा 3 जनाको ज्यान जाने गरी भएको हिंसात्मक प्रदर्शन तथा त्यसपछि जनकपुरमा गृहमन्त्री सुदन गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ता समेत रहेको भनिएको हिन्दू सम्राट सेनासँग गरेको सम्झौताप्रति लक्षित गर्दै सरकार भूमिकामाथि प्रश्न उठाएका छन्। महासचिव पोखरेलले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै आन्दोलनको प्रकृति र त्यसपछिका सरकारी गतिविधिप्रति टिप्पणी गरेका छन्। उनले आफ्नै कार्यकर्तालाई आन्दोलनकारी बनाउने, तिनैसँग वार्ता गरेर सम्झौता गर्ने अनि हिंसाको दोष चाहिँ अरूमाथि थोपार्ने यो जुक्ति गजबको छैन त भन्ने प्रश्न समेत गरेका छन्। महासचिव पोखरेलको उक्त अभिव्यक्ति मधेसमा भएको हिंसात्मक घटनापछि कवि विकसित राजनीतिक घटनाक्रम र सरकारले आन्दोलनरत पक्षसँग गरिरहेको सहमतिलाई लिएर आएको प्रतिक्रिया आएको हो। उनको टिप्पणी सार्वजनिक भएसँगै उक्त विषय राजनैतिक भिडमा थप चर्चाको विषय बनेको छ। दर्शकवृन्द, यता देवाञ्जन घटनामा मानव अधिकार आयोगको छानबिन, प्रहरीसँग 7 दिनभित्र प्रतिवेदन माग गरिएको छ। राष्ट्रिय मानव अधिकार आयोगको कोशी प्रदेश कार्यालय विराटनगरले सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको गोलीकाण्डबारे स्वविवेक उजुरी ग्रहण गर्दै छानबिन प्रक्रिया सुरु गरेको छ। आयोगले घटनाको स्थलगत अनुगमन तथा अनुसन्धान सुरु गर्नुका साथै जिल्ला प्रहरी कार्यालय सुनसरीलाई घटना सम्बन्धी विस्तृत प्रतिवेदन 7 दिनभित्र उपलब्ध गराउन निर्देशन दिएको छ। आयोगको विराटनगर कार्यालयका निमित्त कार्यालय प्रमुख दयाराम पाठकले जिल्ला प्रहरी कार्यालय सुनसरीलाई पत्र पठाउँदै आयोगको केन्द्रीय कार्यालय हरिभवनको निर्देशन अनुसार घटनाको अनुसन्धान अगाडि बढाइएको जानकारी दिएका छन्। साउन 10 गते राति देवगञ्ज 3 कप्तानगञ्जमा दुई समुदायबीच उत्पन्न विवाद उग्र बन्दा गोली चलेको, त्यसक्रममा 2 जनाको मृत्यु भएको तथा केही व्यक्ति घाइते भएको घटनालाई आधार बनाएर आयोगले सुविवेक उजुरीका आधारमा अनुसन्धान थालेको हो। दर्शकवृन्द, यता भने काङ्ग्रेस एकताका नाममा भेलै भेला आह्वान गरिएको छ। एकताका लागि दबाब दिँदै विशेष महाधिवेशनमा सहभागी नरहेकाहरू रहेका छन्। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमा सहभागी नरहेका पक्षले पार्टी एकताका नाममा बेग्ला बेग्लै भेलाको मिति घोषणा गरेका छन्। निवर्तमान सभापति शेरबहादुर देउबा पक्षले साउन 29 गतेदेखि 31 गतेसम्म काठमाडौँमा भेला गर्दैछन्। पूर्व महामन्त्री शशाङ्क कोइरालाको संयोजकत्वमा यो भेला हुनेछ। पार्टीलाई सबल र सक्षम बनाउने उद्देश्यले मेरै संयोजकत्वमा 551 सदस्यीय आयोजक समिति गठन गरी यही साउन 29 गतेदेखि 31 गतेसम्म काठमाडौँमा राष्ट्रिय भेलाको आयोजना गरिनेछ, पूर्व महामन्त्री कोइरालाले भने। त्यसअघि संस्थापन इतर पक्षकै युवाहरू नेताहरूले साउन 20 र स्थानीय तहमा काङ्ग्रेसबाट उम्मेद्वार भई निर्वाचित जनप्रतिनिधिहरूले साउन 27 गते भेला गर्दैछन्। संस्थापन इतरले एकपछि अर्को भेलाको मिति घोषणा गरिरहे पनि काङ्ग्रेस संस्थापन पक्ष भने आफ्ना नियमित गतिविधिमा जुटिरहेको छ। केन्द्रीय कार्यालयमा आजै 3वटा फरक फरक कार्यक्रम भएका छन्। काङ्ग्रेस एकताका नाममा यतिबेला भाँड भैरो र भेलै भेला मचिएका छन्।
दर्शक महानुभावहरू, यता विभिन्न माग राख्दै आन्दोलनरत नर्सहरूले आज काठमाडौँमा प्रदर्शन गरेका छन्। नर्सिङ क्षेत्रका सुधारका लागि नर्स ज्योति राणाभाटले जारी राखेको आमरण अनसनको पाँचौं दिन नर्सहरूले काठमाडौँको वीर अस्पतालमा प्रदर्शन गरेका हुन्। उनीहरूले न्यूनतम परिश्रमको सुनिश्चितता, श्रम शोषणको अन्त्य लगायतका 15 बुँदे माग राखेका छन्। उनीहरूले 15 बुँदे माग पुरा गर, ज्योतिको जीवन बचाऊ, न्यायलाई ढिलाई जीवनमा जोखिम, नर्सिङ सुधारको स्पष्ट रोडम्याप, नर्स बचाऊ स्वास्थ्य बचाऊ लगायत लेखिएको प्लेकार्डसहित प्रदर्शन गरिएको छ। आमरण अनसनरत ज्योतिसँग वार्ता गर्न स्वास्थ्य मन्त्रालयले वार्ता टोली बनाए पनि वार्ता भने हुन नसकेको अवस्था छ। अस्पतालमा नर्सहरूले यति बेला प्रदर्शन पनि गरिराखेको अवस्था रहेको छ। दर्शकबिन, यता भदौदेखि आन्दोलन गर्ने शिक्षा महासङ्घले घोषणा गरेको छ। नेपाल शिक्षक महासङ्घले भदौदेखि आन्दोलन गर्ने निर्णय गरेको हो। महासचिव तुलाबहादुर थापाका अनुसार महासङ्घको परिषद बैठकले आन्दोलन गर्ने निर्णय गरेको हो। भदौबाट आन्दोलन गर्ने निर्णय भएको छ। आन्दोलनको तिथि मिति वास्तविक कार्यालय बैठकले निर्णय गर्नेछ भनिएको छ। शिक्षक ऐनको माग नियमावलीको 10औं संशोधनमा आएका विषयहरूमा महासङ्घले फरक मत राखेको छ। शिक्षा ऐन जारी हुनुपर्दछ, 10औं संशोधनमा भएका प्रावधान राम्रै छैनन् उनले भनेका छन्। शिक्षक सरुवा, विद्यालय कर्मचारी, ECD शिक्षक, अस्थायी प्रकृतिका शिक्षकहरूको व्यवस्थापन हुनुपर्ने माग महासङ्घले राख्दै आएको छ। पछिल्लो समय दर्शक महानुभाव, केपी शर्मा ओली सरकारको पालामा पनि शिक्षकहरूले झन्डै एक महिनाभन्दा बढी आन्दोलन गरेका थिए, तर केपी शर्मा ओलीले उनीहरूलाई उल्टै हप्की दप्की देखाएको बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता दुर्गा प्रसाईलाई पक्राउ गरेकोमा धवल शमशेर राणाले आपत्ति जनाएका छन्। तत्काल छाड्न आदेश दिएका हुन्। राप्रपाबाट अलग भएर नयाँ पार्टी दर्ताको तयारीमा रहेका नेता डाक्टर धवल शमशेर राणाले एउटै अभियानमा रहेका दुर्गा प्रसाईलाई पक्राउ गरेको प्रति आपत्ति जनाएका छन्। आज एक विज्ञप्ति जारी गर्दै दुर्गा प्रसाईलाई तत्काल रिहाई गर्न माग गरेका छन्। दुर्गा प्रसाईलाई हिजो राति प्रहरीले घरबाटै पक्राउ गरिएको थियो। विज्ञप्तिमा भनिएको छ, यस सन्दर्भमा विश्वव्यापी रूपमा स्थापित मानव अधिकार र संविधान प्रदत्त विचार एवं अभिव्यक्ति स्वतन्त्रताको हक प्रयोग गरेर अभिव्यक्ति दिएकै कारण राष्ट्रवादी नेता दुर्गा प्रसाईलाई सरकारले हिजो साउन 17 गते राति उहाँको निवासबाट पक्राउ गर्नु निन्दनीय भएको बताएका छन्। उनले आलोचना, फरक मत र अभिमत लोकतान्त्रिक पद्धतिका आधार स्तम्भ भएको उल्लेख गरेका छन्। विज्ञप्तिमा अगाडि भनिएको छ, नागरिकप्रति सरकारको जवाबदेहिता, प्रजातान्त्रिक सन्तुलन र समाजको उन्नति प्रगतिका लागि समेत विचार एवं अभिव्यक्ति स्वतन्त्रता आधारभूत छन्। सरकारको आलोचना गर्नै नपाइने हो भने त्यस्तो शासन प्रणाली लोकतन्त्रमा रहनै नसक्ने उनले चेतावनी दिएका छन्। यसैबीच दर्शक महानुभावहरू, उपसभामुखमाथि सुदन किराँतीले आक्रोश पोखेका छन्। त्यस्तो रुबी हामीलाई चाहिँदैन भनेका छन्। हामी अध्यक्षलाई प्रधानमन्त्री बनाउन हिँडेका हौँ। संस्थागत रूपमा नचल्ने सारा संसारको कुनै शक्तिले पनि पार्टीलाई जोगाउन नसक्ने बताएका छन्। श्रम सांस्कृतिक पार्टीका वरिष्ठ नेता सुदन किराँतीले उपसभामुख रुबी कुमारीको आलोचना गरेका छन्। उपसभामुख ठाकुरले पदमा पुगेपछि पार्टीको योगदानलाई सम्मान गर्न नसकेको आरोप लगाएका छन्। हालै पार्टीको एक कार्यक्रममा बोल्दै उनले भने, कहाँको मान्छेलाई जिताएर आँसु पसिना बगाएर श्रमदाताले लिएर आए, नेपाली नागरिकले भोट हाले, पदमा पुगेपछि त 5 जना पार्टीले सिफारिस गरेको कर्मचारी पनि आर्मी लगाएर निकाल्ने, अनि त्यस्तो रुबी चाहिँदैन। श्रम सांस्कृतिक पार्टीकै काँधमा चढेर विभिन्न सार्वजनिक पदमा पुगेको नेताहरूले पार्टीको सिद्धान्त र नीति अनुसार काम गर्नुपर्ने उनको भनाइरहेको छ। उनले थप भने, यो श्रम सांस्कृतिक पार्टीको काँधमा चढेर मेयर, सांसद, मन्त्री, मुख्यमन्त्री हुने अनि गएर रुबी हुनेहरू यो भनेको पार्टीको स्पष्ट अनुशासन पनि हुनुपर्दछ, त्यो विचार हुनुपर्दछ, त्यो लयमा हामी हिँड्नुपर्दछ। सय थरी बाजा एउटै धुन, सय थरी गोला एउटै चाल, जता हिँडे पनि हुने, जसलाई जे मन लाग्छ त्यही गर्दा हुने, बरु यो पार्टी चाहिँ चल्दैन, विधि चाहिन्छ। पार्टी संस्थागत रूपमा चल्न नसके संसारको कुनै पनि शक्तिले जोगाउन नसक्ने उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, श्रम संस्कृतिबाट आएकी रुबी कुमारी शाह यति बेला उपसभामुख छिन्। सभामुख र उपसभामुख लगायत दर्शक महानुभावहरू आफ्नो पार्टीबाट राजीनामा दिनुपर्ने नेपालको कानुन रहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। के साँच्चीकै श्रम सांस्कृतिक पार्टीका नेता कार्यकर्ताहरू साँच्चीकै अराजक छन् त? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता सुनसरीको देवानगञ्जमा सुरु भएर अन्य जिल्लामा पनि फैलिन थालेको साम्प्रदायिक तनाव साम्य पार्न सरकार र सुरक्षा संयन्त्र मात्रै सक्रिय भएका थिएनन्। सत्तारूढ दलदेखि विपक्षी र सांसदहरूमा पनि प्रतिनिधित्व नगर्ने दलहरू पनि उत्तिकै खटिएका थिए। नेपाली राजनीतिको एउटा सुन्दर पक्ष छ, सङ्कटमा एकै ठाउँमा यी दलहरू उभिन्छन्। तर दर्शक महानुभावहरू, देश विकास कसैले गर्न थाल्यो भने एक अर्काले खुट्टा तानेरै उनीहरूको दर्शक महानुभावहरू समय खेर फाल्छन्। संविधान निर्माणदेखि भूकम्प, नाकाबन्दी र पछिल्लो साम्प्रदायिक तनावसम्म राजनीतिक दलहरूको एकबद्धता र संवादले हरेक सङ्कटमा मुलुकलाई निकास दिएको छ। दर्शक महानुभावहरू, राजनीतिक प्रतिस्पर्धा र मतभेदबीच पनि संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षामा दलहरू एकमत हुने नेपाली राजनीतिको एउटा सुन्दर पक्ष पनि हो। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता साउन 29 गते हङकङबाट देउबा फर्किने भएका छन्। आरजु राणा देउबा तत्काल नआउने भएकै छन्। हङकङमा रहेका पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति एवं शेरबहादुर देउबा पूर्व प्रधानमन्त्री साउन 29 गते नेपाल फर्किने भएका छन्। देउबाले सोही दिनका लागि नेपाल आउने हवाई टिकट बुक गरिसकेको उनी निकट स्रोतले जानकारी दिएको छ। यसैबीच स्रोतका अनुसार देउबा यस पटक एक्लै नेपाल फर्किनेछन्। उनकी पत्नी तथा पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउबा भने उनीसँगै नेपाल नआउने बताइएको छ। जेनजी आन्दोलनमा कुटपिटबाट गम्भीर घाइते बनेका देउबा र पत्नी आरजु राणा देउबाको कार्तिक 10 गते उपचारका लागि सिङ्गापुर गएका थिए। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते बुढा नीलकण्ठ स्थित निवासमा देउबा दम्पतिमाथि साङ्गठिक आक्रमण भएको थियो। साथै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले देउबालाई बयानमा उपस्थित हुन भन्दै खण्डहर निवासमा लगेर 7 दिने म्याद टाँस गरिदिएको थियो। उनका छोरा जयवीरलाई पनि 7 दिनभित्र उपस्थित हुन भन्दै विभागले सूचना निकालेको थियो। जयवीर श्रीमती सहित बेलायतमा छ। नेपाली काङ्ग्रेस स्रोतले पनि देउबाको साउन 29 गते स्वदेश फर्किने कार्यक्रम सुनिश्चित भएको जनाएको छ। दर्शक महानुभावहरू, आरजु राणा देउबा नेपाल नफर्किने भएकै छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आरजु राणा देउबा के पक्राउ पर्ने डरले नेपाल नफर्किन लागेको बताइएको छ। यसबारे के भन्नुहुन्छ? यता पनि दर्शक महानुभावहरू, परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराई पक्राउ परेका छन्। पछिल्लो समय कोशीबाट ओलीलाई हिक्मत कार्कीले चुनौती दिएका छन् भने सुदूरपश्चिम प्रदेशमा बजेट शून्यता भएको छ भने कर्मचारीलाई तलब खुवाउन समस्या भएको छ। मुख्यमन्त्री अझै राजीनामा दिने मोडमा नभएको बताइएको छ। गणतन्त्र र सङ्घीयतामा बालेनको प्रतिबद्धताले मधेसवादी दलका नेताहरू ढुक्क भएका छन् भने सुदूरपश्चिम सरकार गठनमा नेकपाभित्र कलह मच्चिएको छ। ग्यास अभाव भए चितवनका सिडिओले सिडिओ कार्यालयमा खबर गर्न आग्रह गरेका छन् भने दर्शक महानुभावहरू, सिन्धुलीमा बसको टक्करबाट सुनकोशीमा कार खसेको छ, 4 जना बेपत्ता भएका छन्। दर्शक महानुभावहरू, संयुक्त हिन्दू मोर्चा र गृहमन्त्री बीच पुनः वार्ता भएको छ। 6 माग थप गरिएको छ। संयुक्त हिन्दू मोर्चा र गृहमन्त्री सुदन गुरुङ बीच पुनः वार्ता भएको छ। आइतबार जानकी मन्दिर स्थित यात्री निवास होटलमा भएको वार्तामा शनिबार हिजो सार्वजनिक गरिएको 13 बुँदे मागमा केही संशोधन गरी थप 6वटा माग राखिएको छ। थपिएका मागहरूप्रति गृहमन्त्री सकारात्मक देखिएका छन् भने उनले काठमाडौँ पुगेर मागहरू कार्यान्वयन गर्नेतर्फ आफूले कुनै कसुर नछाड्ने प्रतिबद्धता जाहेर गरेका छन्। हिजो दुई चरणमा भएको छलफलमा 13 बुँदे मागपत्र गृहमन्त्री सुदन गुरुङलाई बुझाइएको थियो। तर कतिपय मागहरू प्रष्ट नभएको र केही मागहरू थप्नुपर्ने भन्दै हिन्दूवादी युवाहरूले विरोध जनाएका थिए। त्यसपछि हिजो बिहान गृहमन्त्री सुदन गुरुङले पुनः वार्ता गरेर थप 6 माग थप गरिएको हो। यता पनि दर्शक महानुभावहरू, श्रम सांस्कृतिक पार्टीका अध्यक्ष समेत रहेका हर्क साम्पाङले यसको चर्को विरोध गरेका छन्। हिन्दू राष्ट्र बनाउँदै हुँदैन, अहिलेको नै ठिक छ भनेर दर्शक महानुभावहरू विभिन्न टीका टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जालमा भड्काउ अभिव्यक्ति दिएको पनि आरोप लागेको छ। दर्शक महानुभावहरू, यता दुर्गा प्रसाईले सरकार विरुद्ध पुनः आन्दोलन छेड्ने घोषणा गरेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले वर्तमान राजनीतिक व्यवस्था र सरकार विरुद्ध पुनः सशक्त आन्दोलन घोषणा गर्ने गरेका हुन्।
काठमाडौँमा आइतबार पत्रकार सम्मेलन गर्दै दुर्गा प्रसाईले वर्तमान लोकतान्त्रिक भनिने व्यवस्थामा अभिव्यक्ति स्वतन्त्रता खोसिएको र विचार मानिने लोकतन्त्रमा नागरिकका आधारभूत अधिकार समेत कुण्ठित गरिएको बताएका छन्। उनले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको उपदेश स्मरण गर्दै नेपाल सबै जात जाति र वर्गको साझा फुलबारी भएको बताएका छन्। उनले सरकार वा सत्तापक्षीय नेताहरूले आफ्ना मान्छे खडा गरेर नक्कली सहमति र पर्फर्मेन्स रचिरहेको आरोप समेत लगाएका छन्। दुर्गा प्रसाईले आफूहरूको आन्दोलन कुनै धर्म वा समुदाय विशेषको विरुद्ध नभई सिङ्गो व्यवस्था परिवर्तनका लागि भएको प्रश्न पारेका छन्। उनले पूर्ववर्ती सरकार र सम्झौताहरूको प्रसङ्ग जोड्दै किराँत र बौद्ध धर्मसहितको बौद्धिक सनातन हिन्दू अधिराज्य र राजसंस्थाको पुनर्बहाली नै आफूहरूको मुख्य एजेन्डा रहेको दोहोऱ्याएका छन्। दुर्गा प्रसाईले संविधान संशोधन गरी उच्चस्तरीय कार्यदल मार्फत आफ्ना मागहरू सम्बोधन नभए व्यवस्था ढाल्ने समेत चेतावनी दिएका छन्। दुर्गा प्रसाईले नेपालका सम्पूर्ण बुद्धिजीवी, पत्रकार र नागरिकहरूलाई देशको अस्तित्व जोगाउन र हिन्दू राष्ट्र पुनर्बहालीका लागि एकै ठाउँमा उभिन समेत अपिल गरेका छन्। यो अपिल गरे लगत्तै दर्शक महानुभावहरू दुर्गा प्रसाई पक्राउ परेका छन्। दुर्गा प्रसाई आफ्नै निवासबाट पक्राउ परेपछि यति बेला चर्चा चुलिएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेका छन्। उनलाई अपराध अनुसन्धान कार्यालय टेकु र जिल्ला प्रहरी परिसर भक्तपुरको टोलीले केही बेर हिजो अबेर राति पक्राउ गरेको हो। उनले हिजै दिउँसो पत्रकार सम्मेलन आयोजना गर्दै आन्दोलनको घोषणा गरेका थिए। यसअघि पनि उनी भड्काउ अभिव्यक्ति दिएको भन्दै पक्राउ परेका छन्। उनले हिजोको पत्रकार सम्मेलनमा हिन्दू राज्य र राजसंस्था पुनर्स्थापना गर्न आन्दोलनको घोषणा समेत गरेका थिए। दर्शकबिन, यसैबीच यता पूर्वी तराईको धार्मिक आन्दोलन मत्थर पारेर गृहमन्त्री सुदन गुरुङ काठमाडौँ फिर्ता भएका छन्। गृहमन्त्री सुदन गुरुङ आइतबार साँझ काठमाडौँ फिर्ता भएका हुन्। पूर्वी तराई र मधेस क्षेत्रको चर्किएको धार्मिक आन्दोलन मत्थर पारेर गृहमन्त्री काठमाडौँ फर्किएका हुन्। सुनसरीको कप्तानगञ्ज र सिराहाको गोलबजार लगायत क्षेत्रमा साम्प्रदायिक विवाद बढ्दै गएका बेला गृहमन्त्री सुदन गुरुङ तराई झरेका थिए। धार्मिक विवाद चर्किएर लगातार प्रदर्शन भइरहेको थियो। सरकारसँग सहमतिपछि साम्प्रदायिक विवादले सिर्जित आन्दोलन स्थगित भएसँगै गृहमन्त्री सुदन गुरुङ आइतबार काठमाडौँ फर्किएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रदेश सरकारको नेतृत्व हातमा आउँदा एमाले भित्र रणाको मचिएको छ। फेरि एकपटक नेकपा एमालेको हातमा केही प्रदेशको नेतृत्व लिने अवसर आएको छ। तर शीर्ष नेताहरूले आआफ्ना निकटहरूलाई मुख्यमन्त्री बनाउन खोज्दा पार्टीभित्र विवाद बढ्दै गएको छ। अध्यक्ष केपी शर्मा ओलीले पार्टी पुनर्गठन अभियानमा सक्रिय भएको र आफ्नो नेतृत्व फेरबदलमा लागेको भन्दै केही प्रदेशका मुख्यमन्त्री नै फेर्ने रणनीति बनाउँदा महासचिव शङ्कर पोखरेल फरक कित्तामा उभिएका छन्। उपाध्यक्ष विष्णुप्रसाद पौडेल रोहबरमा नेपाली कम्युनिस्ट पार्टीसँगै प्रदेश सरकारमा गठबन्धन गर्ने निर्णय भएकाले उनी अध्यक्ष ओली कित्तामा उभिएका केही नेताहरूको भनाइरहेको छ। नेपाली काङ्ग्रेसले गठबन्धन तोडेपछि एमाले कम्युनिस्ट पार्टीसँग सहकार्य गर्ने निर्णय लियो। यससँगै नेकपा एमाले कम्तीमा 3 प्रदेशमा सरकारको नेतृत्व गर्दैछ। कोशी, लुम्बिनी यसअघि नै नेकपा एमालेको सरकार सधैँ थियो। थप बागमतीमा उसले सरकारको नेतृत्व गर्न पाउने समझदारी नेकपासँग भइरहेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक प्रचण्डले साउन 9 गते 3 बुँदे सहमति गरेका थिए। जसअनुसार नेकपाले सुदूरपश्चिम र कर्णाली प्रदेश सरकारको नेतृत्व गर्ने उल्लेख गरिएको छ। कर्णालीमा नेकपाका मङ्गलबहादुर साई मुख्यमन्त्री नियुक्त भइसकेका छन् भने सुदूरपश्चिममा पनि खगराज भट्टले सरकारको नेतृत्व गर्दैछन्। तर नेकपा एमाले नेतृत्व गरिरहेको कोशी र लुम्बिनीमा मुख्यमन्त्री हेरफेर गर्ने प्रयास भइरहेको नेताहरू बताउँछन्। उनीहरूका अनुसार अध्यक्ष केपी शर्मा ओलीले नै अहिले भएकाहरूलाई निरन्तरता दिने पक्षमा नभएको बताइएको छ। यसैगरी बागमती प्रदेशमा कसलाई मुख्यमन्त्री बनाउने भन्ने विषयमा अझै निर्णय हुन सकेको छैन, जबकि शनिबार अध्यक्ष ओलीकै रोहबरमा सो प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलिया मुख्यमन्त्री बनाउने समझदारी भएको एमाले बागमती प्रदेश उपाध्यक्ष दावा दोर्जे लामाले जानकारी दिएका थिए। दर्शक महानुभावले यसरी हेर्दा सत्ता र कुर्सीको लागि प्रदेश सरकारको नेतृत्व हातमा आउँदा एमाले भित्र रडाको मचिएको छ। दर्शकबिन, यसैबीच यता सत्ता र राजनीतिले राप्रपामा विग्रह मचिएको छ। सरकारबारे दुई धार देखिएका छन्। बागमती प्रदेश सभामा 12 सिट रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा अहिले सत्ता राजनीतिले विग्रह बढाएको छ।
नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच भएको सहमति अनुसार नयाँ सरकार गठनमा यी दुई दलसँग प्रष्ट बहुमत नभएपछि राप्रपा निर्णायक बनेको छ। सत्ता राजनीतिमा निर्णायक भूमिका निर्वाह गर्ने अवस्थामा पुगेसँगै राप्रपाभित्र दुई धार विवाद चर्किन थालेको छ। यद्यपि राप्रपाले हालसम्म सरकारको बारे आधिकारिक धारणा सार्वजनिक गरेको छैन। सरकारमा सहभागी हुने वा समर्थन गर्ने विषयमा राप्रपा सांसदहरू दुई धारमा विभाजित देखिएका छन्। एउटा पक्ष अहिलेको अवस्थामा सरकारमा जान नहुने पक्षमा छ भने अर्को पक्ष सरकार गठनमा देखिएको गाँठो फुकाउँदै सरकारमा जानुपर्ने पक्षमा छ। राप्रपाले नयाँ गठबन्धनसँग सहकार्य गरेमा सहजै नयाँ सरकार बन्न सक्छ। अर्कोतिर नेपाली काङ्ग्रेस पनि आफ्नो नेतृत्वकै सरकारको निरन्तरता खोज्दै दलहरूसँग संवादमा जुटेको छ।